तपाईहरु सम्पूर्णलाई नमस्कार। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु र आज म तपाईहरुलाई फेरि एउटा राम्रो इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ, जुन कम्पनीको बारेमा कुरा गर्नेछु। नेपालको एकदमै नाम चलेको कम्पनी सानिमा लाइफ इन्सुरेन्स कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ भने कम्पनीले आइपिओ निष्कासन गर्नको लागि आवश्यक कार्य अगाडि बढाइसकेको छ र यो कम्पनीले छिटोभन्दा छिटो आइपिओ निष्कासन गर्नको लागि रेटिङ समेत गराइसकेको छ र कम्पनीले के कस्तो रेटिङ पाएको छ र अहिले यो सानिमा लाइफ इन्सुरेन्स कम्पनीको अवस्था के कस्तो रहेको छ र यो कम्पनीमा लगानी गर्दा हामीलाई के कस्तो फाइदाहरू हुन्छन् र यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुँदा पहिलो कारोबार के कति हुन्छ र कम्पनी के कस्तो रहेको छ, यो सम्पूर्ण विषयमा यो भिडियो मार्फत नै जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ यो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई समेत अलमा क्लिक गर्नुहोला, जसले गर्दा यो युट्युब च्यानलमा अपलोड भएको यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँ समक्ष आउनेछ र कुनै पनि भिडियोहरू छुट्ने छैनन् भन्दै यो भिडियोको विषयलाई सुरु गर्न चाहन्छु। अहिले नेपाली शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरू धेरै रहेका छन्, त्यसैले आइपिओ पर्न पनि भाग्यमै भर पर्नुपर्ने हुन्छ भने भर्खरै मात्र 2078 सालको पहिलो आइपिओ निष्कासन गर्ने कम्पनी सिडिबीले पनि आइपिओ बाँडफाँड गरेको थियो, जसमा 14 लाखको हात खाली नै भएको थियो भने त्यस्तै गरी सानिमा लाइफ इन्सुरेन्स कम्पनीले पनि आइपिओ निष्कासन गर्न लागेको हो र यो इन्सुरेन्सको सेक्टरलाई हेर्दा यो सेक्टरमा एकदमै छिटो प्रतिफल पाउन सकिन्छ र यो सेक्टरको आइपिओ दोस्रो बजारमा कारोबार हुन साथ यसको मूल्य निकै माथि पुग्ने गर्दछ। त्यसैले यस्तो कम्पनीमा ढुक्क साथ लगानी गर्दा हुन्छ र अहिले लगानीकर्ताहरू धेरै रहेकोले कम्पनीले गोला प्रथा विधिबाट 10 किताको दरले आइपिओ बाँडफाँड गर्दछ। तर यस्तो कम्पनीको आइपिओ 10 किता पर्दा पनि राम्रै प्रफिट पाउन सकिन्छ, जुन अरू कम्पनीहरूमा यसमा जस्तो प्रफिट पाउन सकिँदैन। भने अब कुरा गरौँ सानिमा लाइफ इन्सुरेन्स कम्पनीको। यो कम्पनीको चुक्ता पुँजीको कुरा गर्नुपर्दा यो कम्पनीको चुक्ता पुँजी भनेको 1 अर्ब 40 करोड रहेको छ र यस्तो बिमा कम्पनीहरूले आफ्नो चुक्ता पुँजी 2 अर्ब रुपैयाँ पुर्याउनु पर्ने हुन्छ। त्यसैले पनि यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। भने यो कम्पनीले 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्ने भएको हो। जुन यो 60 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गरेपछि यो कम्पनीको चुक्ता पुँजी भनेको 2 अर्ब पुग्ने भएको छ। भने यो कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपी BBB- rating दिएको छ। यसले कम्पनीको आधारभूत अवस्था मध्यम रहेको सङ्केत गर्दछ र यो रेटिङको समय अवधि भनेको 1 वर्षको रहेको छ। भने यो कम्पनीले आफ्नो तेस्रो त्रैमासको वित्तीय विवरण समेत सार्वजनिक गरिसकेको छ र यो कम्पनीको रिजर्भ एन्ड सरप्लसको कुरा गर्नुपर्दा 72.80% बढ भने यो कम्पनीको प्रिमियम हेर्नुपर्दा 136 रहेको छ र नेट प्रिमियम 164% बढ्दै गएको छ। भने यसको नेट प्रफिटको कुरा गर्नुपर्दा 15.41% बढेको छ र यो कम्पनीको इपिएस चाहिँ 7.93 रहेको छ र यसको नेटवर्थ भनेको 113.64 रहेको छ। भने यो कम्पनीको तेस्रो क्वार्टरको रिपोर्ट हेर्दा कम्पनीको चुक्ता पुँजी भनेको 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ र कम्पनीको रिजर्भ एन्ड सरप्लसमा 13.20 करोडको रहेको छ र जीवन बिमा कोषमा 15.93 करोड रुपैयाँ रहेको छ भने कम्पनीले मासिक प्रिमियमको माध्यमबाट 24.95 करोड रुपैयाँ कमाएको छ र कम्पनीको नेट प्रफिट हेर्दा 7.68 करोड रुपैयाँ रहेको छ र हाल अहिले कम्पनीसँग 14,172वटा इन्फोर्स नीतिहरू रहेका छन् भने यसबाट हामीले कम्पनी राम्रै रहेको बुझ्न सकिन्छ। र यो नेटवर्ककै आधारमा दोस्रो बजारमा कारोबार हुँदा ओपनिङ रेन्ज पनि पाउँछ भने नेप्सेले कम्पनीको नेटवर्थ जति हुन्छ त्यसको 3 गुणासम्म बढी तोकेर ओपनिङ रेन्ज दिने गर्दछ भने यो कम्पनीको नेटवर्थ 113.64 रहेको छ र यसलाई 3 गुणा बढी गर्दा पनि 300 भन्दा माथि नै आउँछ।
भने यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितो पत्र बोर्डमा आवेदन दिने प्रक्रिया पनि सुरु गरिसकेको छ र यो कम्पनीले आइपिओ निष्कासन गरेपछि हामीले 10 किताको लागि मात्र आवेदन दिँदा हुन्छ। यसमा धेरै आवेदन दिँदा धेरै पर्ने भन्ने हुँदैन, किनकि यो कम्पनीले 60 लाख किता मात्र आइपिओ निष्कासन गर्दैछ, जसमा लगानीकर्ताहरू धेरै रहेका छन्। त्यसैले 10 किताको लागि मात्र आवेदन दिनुहोला। र यो कम्पनीले नेपाल धितो पत्र बोर्डमा आवेदन दिई स्वीकृति पाएपछि हामी सर्वसाधारणहरूले आइपिओमा आवेदन दिन पाउँछौँ। र आजको यो भिडियो यति नै रहेको छ र तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।